दशाह मुखको विपश्यना ध्यान शिविर आज कति दिन भयो र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले देशना गर्दै आएको आलवक राक्षसको विषयमा आलवक सूत्र धर्मपदमा आएको, सुत्तन्त पिटकमा आएको यी दुईटालाई जुटाएर अहिले यहाँ देशना गर्दैछु। र आलवक देशनामा पनि प्रतीत्य समुत्पादको आधार नलिकन हुँदैन। किन भन्दा धर्म भन्ने बित्तिकै प्रतीत्य समुत्पादको आधार नलिकन हुँदैन। धर्म दुई प्रकारका छन्। धर्म कति प्रकारका? धर्म कति प्रकारका? धर्म दुई प्रकारका। र दुई प्रकारका धर्ममा एउटा लोक धर्म, एउटा लोकोत्तर धर्म। एक प्रकारले भन्ने भने एउटा संस्कार धर्म, एउटा असंस्कार धर्म। धर्ममा संस्कार धर्म पनि छ, असंस्कार धर्म पनि छ। धर्म कति प्रकारका? धर्म दुई प्रकारका। विश्वमा मानेका धर्म कति प्रकारका छन्? र धर्म साँच्चैमा दुई प्रकारका छन्, एउटा संस्कार धर्म, एउटा असंस्कार धर्म। संस्कार धर्म हो भनेको यो पञ्चखण्डलाई भनेको, असंस्कार धर्म हो भनेको निर्वाणलाई भनेको। संस्कार धर्म हो भनेको यो पञ्चखण्ड भन्ने बित्तिकै नयाँ योगीहरूलाई अलिकति अप्ठ्यारो पर्न जान्छ। र अहिले सरल हिसाबले बुझ्नको लागि संस्कार धर्म हो भनेको नै एउटा शरीर धर्म हो भनेर बुझ्नु होला। यावत प्राणी यावत शरीरहरू यिनी सबै संस्कार धर्म। त्यसो भए यिनी बुटाहरू चाहिँ भन्दा बुटा पनि संस्कार धर्म, यो मट्टी मट्टी पनि संस्कार धर्म, निर्वाण बाहेक अरू संस्कार धर्म हो। अरू के हो? संस्कार धर्म हो। यो संस्कार धर्म एक प्रकारको, असंस्कार धर्म एक प्रकारको। धर्म कति प्रकारका? धर्म कति प्रकारका? अहिले हो यो संस्कार धर्मलाई हेर्ने हो भने, संस्कार धर्मलाई हेर्ने हो भने प्रत्यक्ष समुत्पादको आधार नलिकन हुँदैन। प्रत्यक्ष समुत्पाददेखि बाहिर छैन, कारण कार्यकै आधारमै भएको छ संस्कार धर्म। असंस्कार धर्म चाहिँ कारण कार्यदेखि अलग भइएको धर्म, प्रत्यक्ष समुत्पाददेखि अलग भइएको धर्म, ऊ चाहिँ असंस्कार धर्म, निर्वाण धर्म। तर यो असंस्कार धर्ममा जानु छ भने पनि संस्कार धर्मलाई नजानिकन पनि असंस्कार धर्ममा पुग्न सकिँदैन। सकिन्छ त? संस्कार धर्मलाई नजानिकन असंस्कार धर्म पुग्न सकिँदैन। असंस्कार धर्म जानु छ भने संस्कार धर्मलाई जान्नुपर्छ। संस्कार धर्मलाई जानेको ज्ञान हो, त्यो ज्ञानले असंस्कार धर्म पुर्याउँछ। संस्कार धर्मलाई नजानेको अविद्या हो, अविद्याले फेरि संस्कारमै पुर्याउँछ। संस्कारमै पुर्याएपछि संखार पचया विज्ञान, विज्ञान हुने बित्तिकै विज्ञान नाम र सलायतन फस्स वेदना दुईको ठ्याक्क पाँच खण्ड मिलिगयो। विज्ञान नाम र सलायतन फस्स वेदना यिनी पञ्चखण्ड मिल्यो। हो यो पञ्चखण्ड मिलेको कारणमा हेर्ने हो भने यो नजान्नेबाट आएको छ, अविद्याबाट। केबाट? त्यसो भए अविद्याले कहाँ पुर्याउँछ? संस्कारमा। संस्कारले फेरि संस्कार धर्म के दिन्छ भन्दा यहीँ विज्ञान नाम रूप सलायतन फस्स वेदना भनेर पञ्चखण्ड दिन्छ। ज्ञान भनेको अविद्या होइन, ज्ञान भनेको जान्ने स्वभाव। ज्ञान हुने बित्तिकै अविद्या छ त? अज्ञान छैन भने संस्कार हुन्छ। ज्ञानले संस्कार हुन्छ त? त्यसो भए ज्ञानले चाहिँ के हुन्छ भन्दा असंस्कार। के हुन्छ? अविद्याले के हुन्छ? अविद्याले के हुन्छ? अहिले पानी परे पनि सुनिन्छ होइन? सुनिएन भने भन्नु होला। किन भन्दाखेरि धर्म देशना त गर्यो गर्यो, सुन्नेले सुनिएन बुझेन भनेदेखि रातभरि करायो के हो अरे, त्यो पनि नहो। र देशना गरियो भनेदेखि देशनालाई सुन्न पनि पर्यो, सुनेर फेरि बुझ्न पनि पर्यो। धर्म त सुन्यो बुझेन काम लाग्यो, धर्म त सुन्यो बुझेन काम लागेन। त्यस कारणले अहिले जो भगवानले देशना गरेका धर्महरूलाई अहिले पाली शब्द भने तापनि पालीलाई आधुनिक चलन भइएका शब्दले वा योगीहरूले विशेष बुझ्न सक्ने शब्दले अहिले यहाँ फेरि बुझाइँदैछ। र उच्च शब्द चलाउने हो भने पनि बुझिन्न, शब्द त गहिरा छन् बुझेन भने काम लाग्यो। त्यसो हुँदा बुझ्न जरुरत छ। यहाँबाट पनि बुझाउन कोसिस गर भन्दछु, योगीहरूले पनि बुझ्न कोसिस गरेर सुन्नु होला। धर्म सुनेको किन हो भन्दा बुझ्न, धर्म सुनाएको किन हो भन्दा बुझाउन। धर्म सुनाएको किन? धर्म सुनाएको बुझाउन भने चित्त भने जान्ने स्वभाव, चैतसिक भनेको भने जनाउने स्वभाव, जान्न बल गर्ने, अरूतिर ढल्किने स्वभाव या इच्छा गर्ने स्वभाव, यो चाहिँ चैतसिक। चैतसिक पनि बाहिर छ कि शरीरमै छ? रूप भन्ने कुरा परिवर्तन हुने, नयाँ नयाँ उत्पत्ति भइ भइराख्ने, नयाँ नयाँ उत्पत्ति भइरहने, विनाश भइरहने स्वभाव रूप स्वभाव हो। त्यो रूप पनि कहाँ छ? शरीरमै छ। हो, यसलाई संस्कार धर्म। के धर्म? अहिले निर्वाण भन्ने चाहिँ कहाँ छ? निर्वाण भन्ने चाहिँ यो रूपभित्र छ, रूपमा निर्वाण छ, मनमा पनि छ, रूपमा पनि छ। त्यसो हो, यो संस्कार धर्मदेखि भिन्न के हो? निर्वाण। संस्कार धर्मदेखि भिन्न के हो? निर्वाण। अहिले तपाईँ हामीलाई मिलेको चाहिँ के धर्म हो? अहिले तपाईँ हामीलाई मिलेको के धर्म हो? संस्कार धर्मको स्वभाव के छ भन्दा भगवानले वय धम्म संखार, वय धम्म संखार, अन्तिम भगवान परिनिर्वाण हुने बेला पनि त्यो शब्द गरेर जानुभएको छ। जब भगवान कुशीनगर सालमली वृक्षको मुनि उत्तर शिर बनाएर अनुत्थान संज्ञाले जब भगवान आराम लिनुभयो, अनुत्थान संज्ञा भनेको चाहिँ बुझ्नुभयो? अनुत्थान संज्ञा भनेको फेरि नउठ्ने गरी, फेरि नउठ्ने गरी उत्तरतिर शिर बनाएर जब भगवान परिनिर्वाण हुनलाई जब ढल्किनु भयो, त्यो बेलामा सबै भिक्षुहरूलाई बोलाएर भगवानले भन्नुहुन्छ, वय धम्म संखार अपमादेन सम्पादेथ। वय धम्म संखार, संखार संस्कार धर्म वय बिग्रिन्छ। के हुन्छ? संस्कार धर्म के हुन्छ? संस्कार धर्म बिग्रिन्छ, अनित्य छ। हो, यो अनित्य भएको धर्मलाई अपमादेन सम्पादेथ। अपमादेन कहिल्यै नबिर्सिकन सधैँ होसमा बसेर चाहिँ यसलाई हेरिदिनु, जानिदिनु। किन? संस्कार धर्मलाई जाने ज्ञान हुन्छ। संस्कार धर्मलाई यदि हेरिएन जानिएन भने के हुन्छ? संस्कार धर्मलाई हेरिएन जानिएन भने के हुन्छ? अज्ञान, अविद्या हो। अविद्या हुने बित्तिकै अविद्या पचया संखार, संखार पचया फेरि जन्म लिन पर्यो। त्यसकारणले भगवानले परिनिर्वाण हुने बेलामा पनि वय धम्म संखार अपमादेन सम्पादेथ। संखार संस्कार धर्म जति सम्पूर्ण वय अनित्य छ। संस्कार भनेको केलाई भनेको त भन्दा कारणले बनिएको धर्मलाई संस्कार भनिन्छ। योगीहरू यो पनि फेरि सम्झिनु होला, संस्कार भनेको के हो भन्दा कारणले बनिएको धर्मलाई संस्कार भनिन्छ। संस्कार भनेको के हो? कारणले बनिएको धर्मलाई संस्कार भनिन्छ।
त्यसो हुँदा कारण धर्म जति, कारणले बनेको जति सबै संस्कार धर्म, कारणले बनेको संस्कार धर्म जति सबै अनित्य हुन्छ। कारणले बनेको संस्कार धर्म चाहिँ सबै अनित्य। योगीहरू सुन्नुभएको छ? त्यो पछाडि पनि सुनिएछ, पछाडि सुनिएको छ? सुनिएन भने अहिले चाहिँ बहुत जरुरत छ योगीहरूलाई। अहिले योगीहरूले कसैले पनि बुझ्न सक्ने गरी भन्दैछु, योगीहरू बुझ्नु पनि भएको छ, अहिले सुनेकोलाई बुझ्नु पनि भएको छ। अहिले यहाँ योगीहरू प्रश्न छ, कारणले बनेको धर्म जति सबै संस्कार धर्म हो। संस्कार धर्मलाई नजाने अविद्या हुन्छ। अविद्या भयो भने के सत्य हो? अविद्या के सत्य हो? अहिले यहाँ अविद्या हेर्नुहोस् त के सत्य हो? अझै पनि कोही कोही दुःख सत्यमा हुनुहुन्छ। र अविद्या भयो समुदय सत्य, फेरि जन्मको कारण भयो। हो यो कारणले फेरि यहाँ दुःख सत्य कार्य मिल्छ। हो यो अविद्या पनि किन भएको हो त भन्दा यो संस्कार धर्मलाई नजान्नाले अविद्या भएको हो। संस्कार धर्मलाई नजानेको अविद्या। त्यसो भए संस्कार धर्मलाई जान्ने हो भन्ने बित्तिकै अविद्या छ? अविद्या छैन। अहिले अविद्याले गर्दा अविद्या पचया संसार, अविद्याले गर्दा संस्कार धर्म भयो, संस्कारले गर्दा यहाँ पञ्चखण्ड भयो। अविद्या छैन भने संस्कार हुन्न, संस्कार भएन भने जन्म पनि हुन्छ त। त्यसो भए त्यो अविद्या कहाँ छ त भन्दा यही नजानेको मन नै अविद्या, नजानेको मन नै। त्यसो भए घरिघरि जन्ममा पुर्याउने, घरिघरि यो जन्म मृत्युमा ल्याउने जरो भेटाउनु भयो भने कुनै व्यक्तिले कसैले बनाइदिएको हो कि यो अज्ञानले गर्दा हो? अविद्याले संस्कार भयो, संस्कारले यहाँ जन्म मिल्यो। र अहिले कारणलाई आफूले राम्रो गरी जान्ने हो भनेदेखि हो यो कारणलाई तपाईँ हामीले मेटाउन नसकुन्जेल त तपाईँ हाम्रो लागि निर्वाण छैन भनेर बुझ्न पर्यो। जुन दिन यो कारणलाई मेटाइन्छ त्यो दिन तपाईँ हामीले निर्वाणको प्रार्थना गरिरहन पनि पर्दैन। भगवानसँग निर्वाणको प्रार्थना गरिरहन पनि कारणलाई मेटाउन जरुरत छ। र अहिले हिजोको देशनालाई फेरि अलिकति अगाडि बढाउँ। हिजोको देशना कहाँ पुगेको छ भने योगीहरू सम्झिनु भएको छ होइन? भन्नुहोस् त कहाँ पुगेछ? मुख हल्लेको त देखिन्छ, शब्द चाहिँ सुनिँदैन। र योगीहरूलाई जहीँ पुगे पनि हिजोको देशना चाहिँ योगीहरूले यति बुझ्नु कि प्रश्न कतिवटा आए? चारवटा प्रश्न। चारवटा प्रश्नमा एउटा मनुष्यहरूको असली सम्पत्ति के हो? नै नम्बर 1 मा मनुष्यहरूको असली सम्पत्ति के हो? नम्बर 2 को प्रश्न के हो? यो श्रद्धा भन्दाखेरि त आवाज सुन्निने आवाज थियो, अहिले चाहिँ हरायो फेरि। नम्बर 1 मा किमसु दवित्तम पुरुषस्य सेठम किमसु सुचीर्ण सुखमा वहति। नम्बर 2 मा किमसु सुचीर्ण सुखमा वहति, सुखमा वहति पुर्याउने, पपोती लैजाने, सुखतिर डोर्याउने धर्म चाहिँ किमसु कस्तो प्रकारको आचरणलाई सुचीर्ण वा सुखदम, कस्तो प्रकारको आचरण गरेदेखि, कस्तो प्रकारको कर्म गरेदेखि कस्तो कर्मले चाहिँ सुखमा डोराउँछ। नम्बर 2 मा सुखमा डोराउने कर्म कस्तो हो अरे। नम्बर 1 मा असली सम्पत्ति के हो? नम्बर 2 मा सुखमा डोर्याउने धर्म के हो? नम्बर 3 मा असली रस के हो? नम्बर 3 मा असली रस के हो? सम्पूर्ण रस भन्दा पनि तेजिलो भइएको अति सुन्दर रस के हो अरे। किमसु हवै साधुतरम रसानम कथम जीवम जीवित माहुसेठम। किमसु हवै साधुतरम रसानम, रसानम रसहरू मध्येमा साधुतरम अति उत्तम भइएको रसम रस चाहिँ किमसु, कस्तो खाले रस हो? कथम जीवम जीवित माहु सेठम, कथम कस्तो प्रकारको जीवितम बाँचेको, जीवित भनेको त बाँचेको बुझ्नु हो। कथम जीवम जीवित माहु सेठम, कथम कस्तो प्रकारको जीवितम बाँचेको, सेठम उत्तम बाँचाइ हो भनेर, जीवम कुन लामो बाँचाइमा चाहिँ सेठम उत्तम रूपमा चाहिँ आहु मानिन्छ, कस्तो बाँचाइ चाहिँ उत्तम बाँचाइ हो। अहिले राम्रो बाँचाइ पनि छ, नराम्रो बाँचाइ पनि छ। म्यामाले त्यस्तो से पनि छ कि छैन? राम्रो बाँचाइलाई चाहिँ राम्रो बाँचाइ पनि छ, नराम्रो बाँचाइ पनि छ। र राम्रो बाँचाइ बाँचेको छ कि आफू वा नराम्रो बाँचाइ बाँचेको छ, त्यसलाई आफू आफूलाई परीक्षा गर्न पर्यो। किन तपाईँ हामी आजसम्म त बाँचिरहेका छौँ र आजसम्मको बाँचाइ हाम्रो तेक्काउँ से हो कि त्यस्तो से हो, त्यसलाई हेर्न पर्यो। राम्रो बाँचाइ बाँचेको छ या नराम्रो बाँचाइ बाँचेको छ। र पहिलो प्रश्नलाई हिजो त्यसको उत्तर त भन्दै गइएको थियो, टुङ्गाउन पाइएको थिएन, आज त्यसैलाई जोडेर लाने हो। अहिले प्रश्न चारवटा बुझ्नुभयो नि, प्रश्न चारवटा नबिर्सिनुहोस् है। भोलि पनि चारवटै योगीहरू सबैलाई आउनुपर्छ। सबैलाई यो आयो भने पछिसम्म पनि ध्यान शिविर भ्याइए पनि योगीहरू घर गए तापनि ती कुराहरू बारम्बार मनन गर्न सक्नुहुन्छ। अहिले यो परमार्थ धर्म देशना योगीहरू कथा सुन्ने जस्तो सम्झिन सजिलो चाहिँ छैन। यो चाहिँ कथा सुन्ने जस्तो सम्झिन सजिलो छैन। एउटा कथा सुन्नुभयो भने घर गएर त्यसलाई फेरि भन्न सक्नुहुन्छ, एउटा भिडियो हेर्नुभयो भने फेरि गएर भन्न। परमार्थ धर्म चाहिँ त्यति सम्झिन त्यति सजिलो चाहिँ छैन, तर बुझ्न चाहिँ धेरै आवश्यक छ। अहिले यिनी चारवटा प्रश्न सम्झिनुभयो भने चारवटा उत्तर त आइहाल्छ। एउटा प्रश्नलाई म अझ एकपालि भन्छु, योगीहरू नबिर्सिनुहोस्। मनुष्यहरूको सर्वश्रेष्ठ सम्पत्ति के हो? मनुष्यमा सम्पूर्णभन्दा श्रेष्ठ सम्पत्ति के हो? नम्बर 1 को प्रश्न। नम्बर 2 मा कस्तो काम गरेदेखि कस्तो कामले चाहिँ सुखमा डोर्याउँछ वा सुखमा पुर्याउँछ? नम्बर 3 मा रसभरिमा उत्तम भइएको रस कस्तो रसलाई भनिन्छ? नम्बर 4 मा कस्तो बाँचाइ बाँचेछ भने त्यो बाँचाइलाई उत्तम बाँचाइ हो भनेर भनिन्छ। यिनी चारवटा कसले सोधेको हो? आलवक राक्षसले भगवानलाई। र भगवानले सद्धिद वित्तम पुरुषस्य सेटम धम्मो सुचीर्ण सुखमा वहति सत्सम हवै साधुतरम रसानम पन्या जीविम जीवित माहु सेठम भनेर भगवानले चारवटा उत्तर दिनुभएको छ। र हो ती उत्तरलाई अब योगीहरूलाई प्रश्न बुझ्ने गरी भन्ने भने नम्बर 1 मा सद्धिद वित्तम पुरुषस्य सेठम, पुरुषस्य मनुष्यहरूको वित्तम उत्तम भइएको, सेठम उत्तम भइएको वित्तम सम्पत्ति चाहिँ सद्धिद इद यो संसारमा श्रद्धा, श्रद्धा नै मुख्य छ। श्रद्धा नै के हो? श्रद्धा सम्पत्ति नै सबभन्दा उत्तम सम्पत्ति हो। हो यो श्रद्धा सम्पत्तिलाई भगवानले धेरै ठाउँमा भन्नुभएको छ। श्रद्धा सम्पत्ति पञ्चक निपात अङ्गुत्तर पालीमा पनि मनुष्यहरूको लोकमा सम्पूर्ण लौकिक होस् या लोकोत्तर होस्, केही काम सफल गर्न पर्यो भने पनि श्रद्धा बेगर चाहिँ हुँदैन। निर्वाण जानमा पनि प्रधानीय अङ्गमा श्रद्धा बेगर हुँदैन। श्रद्धा, स्वस्थ सोझो मन, वीर्य, प्रज्ञा, यिनी पाँचवटा भगवानले प्रधानीय अङ्ग। यिनमा अगाडि के आएको छ भन्दा श्रद्धा। के आएको छ? श्रद्धा। श्रद्धा भन्ने कुरा साधारण हिसाबले त विश्वास हो, तर विश्वास गरे जति सबै श्रद्धा हो त भन्दा त्यसरी लिएर त हुँदैन। विश्वास जति सबै श्रद्धा हो त श्रद्धा होइन। आज दिउँसोको देशनामा सुन्नुभयो होला नि प्रज्ञादेव भन्तेजीले, मनुष्यहरू डरमा पर्यो भने केलाई मान्न पुग्छन् अरे? बहुमुवे शरणम यान्ति पपतानि वनानि च आरम रुख चैत्यानि मनुष्य भय तज्जिता। आज दिउँसोको देशनाको आखिरीमा आएको थियो होइन?
बहुमुए शरणं यन्ति पपतानि वनानि च आरम रुख चैत्यानि मनुष्य भय तज्जिता। मनुष्य मनुष्य व्यक्तिहरूले भय तज्जिता भय डरमा परिएको छँदामा बहुमुए धेरै प्रकारको शरण मान्न यन्ति पुग्दछन्। जब डराए भनेपछि जे पनि मान्न थाल्छन् अरे मनुष्यले। डरको बेलामा जे पनि मान्न थाल्छन् थाल्दैनन्। कसैले डर बताए भने हात जोडेर भए पनि माफ माग्छन् कि माग्दैनन्? हजुर मलाई चाहिँ नगर्नुहोस् भनेर चाहिँ हात जोडेर भए पनि माग्न थाल्छन्। र डरले गर्दा जे पनि मान्न थाल्छन्। बहुमुए शरणं यन्ति पपतानि वनानि च आरम रुख चैत्यानि मनुष्य भय तज्जिता। मनुष्य मनुष्यहरूले भय तज्जिता डरको भरमा परेदेखि बहुमुए धेरै प्रकारको शरण मान्नमा यन्ति पुग्दछन्। डरायो भने धेरै प्रकारको मान्न थाल्छन्। पबतानी यो जंगलमा वन देवताहरू छन्, देवता बहुत कडा छन् भने त्यो कसैले भनिदियो भने पनि त्यो जंगललाई पनि गएर मान्न थाल्छन्। ए यो जंगलमा त यहाँका देवता त बहुत कडा छन्, यो जग्गाका नाथ त बहुत सोरे छन् भन्यो भने बत्ती बाल्न पर्यो कि परेन? केले गर्दा? डरले गर्दा। डरमा पर्यो भने वनलाई पनि मान्छन्, पब्बतानी पर्वतलाई पनि मान्छन्। र रुख चैत्यानी एउटा ठुला बुटामा, यी बुटामा त देवताहरू छन् है, यहाँ चाहिँ यताउता नराम्रो गर्न हुन्न है, यहाँ पुग्यो भने यसो ममती बाल्नु, हात जोडेर ढोगेर जानु। कसैले भन्यो भने त्यो बुटो देख्दै आफूलाई डर लागिसक्यो, भरे अपमान पो हुने हो कि। अनि त्यहाँ पनि गएर मान्न पर्यो कि परेन? कसैले एउटा बुटामा अलिकति यसो दुईपट्टि ममती बाल्ने जस्तो जग्गा बनाइदिएर धुप ममती बाल्दिएर कसैले गए भनेदेखि पछिकाले देख्ने पनि ए यहाँ त बत्ती बाल्न पर्ने रहेछ भनेर फेरि बाल्न थाल्छ कि थाल्दैन? भरे बत्ती नबालिकन कटेर जाने भने मलाई केही पो हुने हो कि, भरे केही पो हुने हो कि। देवतासँग के गर्नु पर्यो? देवतासँग के गर्नु पर्यो? त्यसो भए देवता माया लाग्दा भयो कि डर लाग्दा भयो? अहिले खुसी भएर श्रद्धाले मानेको कि डरले? अरे जब डरायो भने जे पनि मान्न पुग्छ। अनि एउटाले मानो अर्काले मानो गर्दा गर्दै सबै खन्नेर जान्छन्। किन मानेको भन्दा कुन्नी सबैले मानेछन् र मानेको, किन भन्ने कारण हराएर गयो, कारण हराएर गयो, सबैले मानेको हुँदाखेरि मैले पनि मानेको, के कल्याण छ त्यो पनि थाहा छैन, त्यो पनि थाहा छ। नमाने के हानि छ त्यो पनि मलाई थाहा छैन, माने के कल्याण छ त्यो पनि मलाई थाहा छ त। त्यही भएर रुख चैत्यानी बुटामा एउटा चेती जस्तो प्रकारको बनाए भने पनि, चेती भनेको नाक्कुन भन्छ, नाक्कुन जस्तो बनाए भने पनि त्यो जग्गामा पनि मान्न थाल्छन् मनुष्यहरूले। हो त्यसलाई, हो त्यस्तो मानाइलाई चाहिँ श्रद्धा भनेर भनिँदैन। भगवानले त्यहाँ अग्निदत्त ब्राह्मणलाई पनि भन्नुभएको छ, तिम्रो त्यो मानाइले केही कल्याणै छैन। भगवानले नेतम को शरणम खेमम नेतम शरणम उत्तमम नेतम शरणम मागम सब दुःख पमोचति। यो मानाइले तिमीलाई केही पनि कल्याण छैन। यसरी मान्दाखेरि तिमी दुःखबाट छुटकारा हुने भन्ने छैन, केही पनि मिल्दैन, फाल्टु हो। अझ यसैमा चाहिँ गएर मिथ्या दृष्टिको छापा बस्दियो भने अकुशल मात्रै छ। के छ? त्यसो हुँदा मानेको त श्रद्धाले त हो, तर मानाइ गल्ती भएको हुँदा त्यसलाई सही श्रद्धा भनिन्छ। मानाइ गल्ती भएकाले गर्दा सही श्रद्धा भनिन्छ त। त्यो बेलामा श्रद्धा भयो कि अविद्या भयो? श्रद्धा भयो कि अविद्या भयो? अविद्या भयो भने मनुष्यको उत्तम सम्पत्ति मिल्यो त। त्यसो हुँदा श्रद्धा सम्पत्ति भन्ने योगीहरू बहुतै जरुरत छ। श्रद्धा भन्ने कुरा भन्न सजिलो भए झैँ श्रद्धा साँच्चै श्रद्धामा हुन त योगीहरू विपश्यना बहुतै छिप्पेको व्यक्तिमा मात्रै हुन्छ। साँच्चै श्रद्धा चाहिँ धर्म देशनामा छिपिएको, विपश्यनामा छिपिएको व्यक्तिमा मात्रै हुन्छ।
हो, त्यो श्रद्धाको बारेमा भोलि आउँछ फेरि। र आज यो एउटै श्रद्धालाई सोधेर सकिँदैन, फेरि श्रद्धाको बारेमा अझै प्रश्नहरू आउँछन्। यिनी चारवटामा होइन, भोलिका चारवटा भिन्दै छन्। र आजको प्रश्न अनुसारको आजको उत्तरलाई मात्रै आज लिएर जान्छु। श्रद्धा भन्ने कुरा पुरुषको उत्तम सबभन्दा श्रेष्ठ सम्पत्ति हो, त्यसलाई बुझ्नु होला। किन भन्दा श्रद्धा छ भनेदेखि श्रद्धा भएको, सही श्रद्धा भएको व्यक्ति सही बाटोमा आउन सक्छ। सही श्रद्धा छैन भने त्यो सही बाटोमा आउन सक्छ त? जसमा चाहिँ भगवानमा श्रद्धा छैन भने, भगवानमा श्रद्धा छैन, विश्वास भएन भनेदेखि ऊ अफगानिस्तानतिर भगवानको मूर्ति पनि बम हानेर तोडियो कि तोडिएन? श्रद्धा थियो त? श्रद्धा थियो त? केही कसुर नभएका मूर्ति पनि गएर तोडिन पनि पुग्छन्। र श्रद्धा छैन भनेदेखि अश्रद्धाबाट चाहिँ सम्पूर्ण पापहरू पनि जुटेर आउन सक्छन्, धेरै पापहरू फैलेर आउँछन्। अश्रद्धाको आधारमा विचिकित्सा सँगसँगै आउँछ, दृष्टि पनि सँगसँगै आउँछ। यिनी दृष्टि विचिकित्सा भयो भने 62 मिथ्या दृष्टिहरू सबै पछि लागेर आउँछन्, चार अपायको ढोका खुल्ला भइ नै रहन्छ। त्यसकारणले श्रद्धा भन्ने बहुतै जरुरत छ। कस्तो खाले श्रद्धा भन्दा सही बुझेको श्रद्धा, सही बुझेको श्रद्धा हुन पर्यो। सही बुझेको श्रद्धा भएन भनेदेखि तब हामी सही बाटोमा पनि आउन सकेको भइँदैन। किन बुझेन भने बाटो नै हराएको हरायो भयो। कुन हो कुन, निर्वाण जाने बाटो कुन हो कुन, नबुझेपछि थाहा हुन्छ। जङ्गलमा हराएको व्यक्ति जस्तो भनेर अर्थकथामा भन्नुभएको छ। जङ्गलमा हराएको व्यक्ति पूर्व पश्चिम उत्तर दक्षिण केही थाहा नै छैन, पूर्व पश्चिम उत्तर दक्षिण नै थाहा छैन। आफू जाने ठाउँ कता हो कता, कुन दिशामा परो परो, आफू हराइरहेको छ। अनि घर जाने बाटो खोज्छ खोज्छ खोज्छ, अनि ती गोरेटाहरू भेट्छ, यो हो कि भन्यो हिँड्छ, अलि पर पुग्दा त्यही पनि हरायो। फेरि खोजी गर्दा गर्दै यतापट्टि एउटा बाटो छ, यतापट्टि जाने एउटा छ, यता जाने एउटा बाटो छ, उता जाने एउटा बाटो छ, बिचमा पुग्यो। कहाँ पुग्यो? हराएको व्यक्तिलाई पूर्व पश्चिम उत्तर दक्षिण पनि थाहा छैन। अब यताको बाटो जाने कि यता जाने कि यता जाने कि यता जाने, त्यो व्यक्तिलाई निर्णय गर्न सजिलो होला। बिचमा पुग्यो, म अब कता जाम जाम, म जाने बाटो कुन हो कुन, यतापट्टि हो कि यता हो कि जस्तो भयो, गयो यता, तर मनमा शङ्का भइरहेको छ। शङ्का भइरहेको हुँदाखेरि खुसीले जान सकेको छ, शङ्कै शङ्काले हिँड्छ। अलि परसम्म गयो, पछि फर्केर पनि हेर्छ, बुट्टाहरू हेर्छ छेउछाउमा, यो त होइन होला, यो त होइन होला भनेपछि पाइला छिटा हुन्छन् कि ढिला हुन्छन्? अगाडि बढौँ कि पछि पो हटौँ कि, यो बाटो होइन अर्को चाहिँ बाटो हुन पर्थ्यो, यो होइन। शङ्का भइ भइ हिँडेको छ भने खुट्टा यसो अगाडि बढ्छ, मन फेरि पछि फर्किरहेको छ, अनि त्यहाँबाट होइन होला भनेर फेरि फर्केर आयो, यतापट्टि लाग्यो। यतापट्टि पनि अलि पर पुग्दा यो पनि हुन सक्दैन, बरु अघिकै बाटो गएको गयो भएको एक ठाउँमा त पुगिन्थ्यो, यो पनि हुन सक्दैन, होइन यो त फेरि फर्केर आयो। अब त्यो घर जाने बाटो नभेटाउँदै रात झमक्कै भयो, अन्धकार भयो, बत्ती छैन, अब हिँड्न सक्छ? तपाईँ हामीलाई पनि सुख त चाहिएको छ, निर्वाण त चाहिएको छ, दुःखबाट छुटकारा हुन त चाहिएको छ। बाटो कुन हो कुन, कताबाट जाने जाने, बाटो कुन हो कुन, कताबाट जाने जाने भनेर बाटो खोज्दा खोज्दै हामीलाई सास पर्न थाल्यो। के हुन थाल्यो? सास पर्न थाल्यो भनेदेखि शरीर कमजोर हुँदै आउँछ, शरीर रोग्याउँदै आउँछ, कपाल फुल्दै आउँछ, आँखा कमजोर हुँदै जान्छन्, कान कमजोर हुँदै जान्छ, अलिअलि छाला पनि चाउरी पर्दै जान्छ। शरीरको सास पर्न थाल्यो। शरीरको के हुन थाल्यो? सास पर्न थाल्यो। अनि जब बिस्तारमा लड्ने स्थितिमा पुग्यो भने झमक्के भयो, अब हिँड्न सक्छ?
बाटो नभेटाइकन लडियो भने कहाँ पुगिन्छ होला? विनिपातिक पालीमा विनिपातिक कहाँ गिरिन्छ गिरिन्छ टुङ्गै छैन। कहाँ गिरिन्छ गिरिन्छ टुङ्गै छैन। हावा लाएर पत्ता चुडिएको पत्ता जस्तो अरे। जस्तै ठुलो बुटामा, ताडीको बुटामा माथि टुप्पीमा भएको सानो पत्ता सुकेको हावा लाएर चुट्यो चुट्यो भने हावा लगाइराखेको अब कहाँनिर गिर्छ गिर्छ, माथिबाट मैले यहीँनिर झार्छु भनेर पनि हुन्छ त। त्यस्तै बाटो नभेटाइकन अलमल भइ भइ मरेको व्यक्ति गिर्न त गिर्यो, कहाँ गिर्यो गिर्यो, अविची हो कि लोहकुम्भी हो कि तामिश्र नरक हो कि आतप नरक हो कि यानि रौरूप नरक हो कि वा महारौरूप नरक हो कि या पशु पो हो कि या प्रेत हो कि कहाँ गिर्यो गिर्यो। बाटो नभेटाइकन मरेको व्यक्ति। बाटो भेटाएको व्यक्तिले एउटै बाटो जानेको हुन्छ, एक जनो मग्गो एउटै बाटो, निर्वाण जाने बाटा एउटै छन्, धेरै छन् कि एउटै? निर्वाण जाने बाटा कति छन्? निर्वाण जाने बाटो एउटै छ, दुईटा बाटा छैनन्। अनि बाटो नभेटाएका व्यक्तिले आखिरी कहाँ पुर्याउँछन् भन्दाखेरि जुन बाटो गए पनि आखिरी पुग्ने त एकै हो। हेर्नुहोस् है, उपाय सकियो नि त। के भयो? उपाय सकियो, बाटो भेटिएन। बाटो नभेटेपछि जुन बाटो गए पनि आखिरी पुग्ने एकै हो भनेपछि चित्त बुझाउने बाटो त भयो। तर चित्त बुझाउने बाटो मात्रै भयो, साँच्चै बाटो मिल्यो? साँच्चै बाटो मिलेन। अझ त्यसलाई विश्वास अलिकति बढाइदिनको लागि उपमा सँगै आउँछ। जस्तै कि आकाशात पतितम तोयम यथा गच्छति सागरे, आकाशात आकाशबाट पतितम गिरिएको तोयम पानी, आकाशबाट झरेको पानी, अहिले यो पानी खोलामा पनि गिरेको छ, मट्टीमा पनि गिरेको छ, बुट्टातिर पनि गिरेको छ, पहाडतिर पनि छ, मैदानमा पनि छ। अहिले जताततै पानी त आकाशबाट गिरेको छ कि छैन? अहिले हो यो पानी, पहाडको पानी के हुन्छ भन्दा बग्दै बग्दै मैदानतिर आउँछ, मैदानबाट साना नालातिर जान्छ, साना नालाबाट बग्दै बग्दै नदीमा जान्छ, नदीबाट फेरि बग्दै बग्दै आखिर पुग्ने कहाँ हो? पानीका थोपा पर्वतैमा झरेको छ भने पनि त्यो पानी पर्वतबाट साना त्यो बग्ने नाला, साना नालाबाट ठुला नाला, ठुलाबाट नदी, नदीबाट समुद्रमा पुग्छ कि पुग्दैन? अहिले यिनै डाँडामा बर्सेको पानी पनि समुद्रमा पुग्छ कि पुग्दैन? पुग्छ। किन भन्दा हो यो पानी बग्दै आउँछ खोलामा, खोलाबाट नदी, नदीबाट समुद्रमा जान्छ। त्यस्तै अरे आकाशत पतम त आकाशबाट झरेको पानी सानो पानी ठुलामा मिसिन्छ, ठुलो पानी नदीमा मिसिन्छ, नदी गएर समुद्रमा मिसिन्छ। त्यस्तै गरी आस्ते आस्ते मिसिँदै मिसिँदै पुग्ने त निर्वाण नै हो, एकै हो भनेर कसैले त्यसरी पनि भन्छन्। भन्छन् कि भन्दैनन्? जुन बाटो गए पनि पुगिन्छ भन्छन् कि भन्दैनन्? भन्छन् कि भन्दैनन्? भन्छन्। र आफूलाई जान छ पाम्पी, पाम्पी यता नगइकन यतापट्टि जाम त पुगिन्छ। जुन बाटो गए पनि पुगिन्छ कि पाम्पी जाने नै बाटो जानु पर्यो? आफू गइएको छ नरकको बाटो, पुग्ने निर्वाण एकै हो। नरकको बाटो हिँडिएछ भने कहाँ पुगिन्छ? देवलोकको बाटो हिँडिएको छ भने कहाँ पुगिन्छ? ब्रह्मलोकको बाटो हिँडिएको छ भने कहाँ पुगिन्छ? निर्वाणको बाटो हिँडिएछ भने जुन बाटो गए पनि पुग्ने एकै हो त। हो त्यो चाहिँ कस्ता व्यक्तिले भन्ने कुरा हो? अलमल भएका व्यक्तिले, यता हो कि यता हो, यता न उता भएका व्यक्तिले भन्ने कुरा हो। योगीहरू यता न उतामा हुनुहुन्छ कि बाटो भेट्नुभयो? यता न उता हुनुहुन्छ कि बाटो भेट्नुभयो? अहिले धर्म कति प्रकार छन् अरे? धर्म कति प्रकार छन्? एउटा संस्कार धर्म, एउटा असंस्कार धर्म। एउटा संस्कार धर्म, एउटा असंस्कार धर्म। हो यो संस्कार धर्म कहाँबाट आएको? अविद्या पचया। असंस्कार धर्म चाहिँ संस्कार धर्मलाई जानेर बल्ल जानु पर्यो। संस्कार धर्मलाई जाने अविद्या हो कि ज्ञान हो?
ज्ञानको बाटो निर्वाण हो। यो ज्ञान नभइकन विश्वास त भयो, ज्ञान नभइकनको विश्वास अन्धविश्वास, अन्धविश्वासको हिनाइ पनि अन्धो हिनाइ। बुझ्नुभयो? ज्ञान नभइकन भएको विश्वास अन्धविश्वास, अन्धविश्वासको हिनाइ पनि अन्धो हिनाइ, अन्धो हिनाइ अब पुग्छ ठाउँमा। एकता हराएको व्यक्ति अन्धो हिनाइले हिँड्दाखेरि कुन खोल्सामा गएर झर्ने हो, टुङ्गो छ। ज्ञानले भएको विश्वास चाहिँ जानेर बुझेर भएको विश्वास हुँदाखेरि अन्धो हो कि ज्ञानी हो? ज्ञानले देखेर जानेर हिँड्ने पार खोल्सामा गिर्छ, खाल्टामा गिर्नुपर्छ त। त्यसो हुँदाखेरि जान्न बुझ्न कति जरुरत छ भन्ने कुरा योगीहरू। त्यसो हुँदा श्रद्धा भनेको कुरा पनि सर्वप्रथम भगवानमा विश्वास हुन पर्यो, दोस्रो भगवानको उपदेशमा विश्वास हुन पर्यो। दोस्रो विश्वास भगवानको उपदेश वा धर्ममा विश्वास, धर्ममा विश्वास दुई नम्बरमा, भगवानमा विश्वास एक नम्बरमा। भगवानमा विश्वास राम्रो ज्ञानले भएको विश्वास भएन भनेदेखि भगवान भगवान सबैका भगवान राम्रै त हुन्, सबैका भगवानले राम्रै त भनेछन् भन्न पुगिन्छ। सबैका भगवानले के हो? त्यसो भगवान पनि सबैका भगवान भनेपछि आफ्ना प्यावा भए, उसका भगवान भिन्दै, आफ्ना भगवान भिन्दै, अर्काका भगवान भिन्दै। अनि सबैका भगवानले कसो अरे? यदि राम्रै छ, राम्रै नै छ भनेछन् भन्नेन भने त झगडा भइहाल्छ, हुन्छ कि हुन्न? उसका भगवानले चाहिँ नराम्रो भनेछन् भने के हुन्छ? राम्रै त भनेछन् भनेछ झगडा छैन। हेर्नुहोस् है। र कसैले अब त्यसरी पनि भन्छन्, साँच्चै बुझेकालाई त सबैका भगवानले भनेर त भगवान कसैका प्यावा त होइनन्, हो त? भगवान संसारमा कति हुन्छन्? भगवान संसारमा एक हुन्छन्। त्यो एक भगवानलाई चिन्नलाई आलवकले त्यति प्रश्न गर्दैछन्, साँच्चै असली भगवान चाहिँ हुन् कि होइनन् यिनी भनेर परीक्षा गरेका। किन भन्दा शासन बाहिर, शासन नभएको बेलामा, भगवान उत्पत्ति नभएको बेलामा अनेक प्रकारका मान्छेले अलिकति अरूभन्दा शक्ति देखाउन सक्यो भने पनि त्यसैलाई पनि भगवान भन्दै मान्न थाल्छन्, अन्तिम रुखबुट्टालाई तक पनि मान्न थाल्छन्। त्यसो त असली भगवान चिन्नको लागि उनले प्रश्नोत्तर गर्दैछन्। र भगवान त एक हुन्छन्। सही प्रकारको श्रद्धा, सही प्रकारको विश्वास भयो भने बल्ल एक भगवानलाई जान्न सकिन्छ। ती भगवानलाई जान्नको लागि सारीपुत्रले के भन्नुभएको छ भने, जसले चाहिँ प्रतीत समुत्पादलाई जान्दछ त्यसले धर्मलाई जान्दछ। भगवानले जसले धर्मलाई जान्दछ त्यसले मलाई जान्दछ। भगवानले के भन्नुभएको छ? जसले धर्मलाई जान्दछ त्यसले मलाई जान्दछ अरे। यो धम्मं पश्यति सो मम पश्यति, यो धम्मं न पश्यति सो मम न पश्यति। जसले धर्मलाई जानेकै छैन भने त्यसले मलाई पनि जान्दैन। जान्दछ त? धर्म नजानिकन भगवान चिनिन्छ? धर्म नजानिकन भगवान ज्ञानले चाहिँ चिनिन्न। अन्धविश्वासले त मानिन्छ, ज्ञानले चाहिँ चिनिँदैन। ज्ञानले चिन्नको लागि हो भने के जान्नु पर्यो? त्यही भएर दुईमा धर्ममा विश्वास। धर्ममा विश्वास भन्दा धर्म भन्ने कुरा कुन धर्ममा विश्वास गर्ने? योगीहरू कुन धर्ममा विश्वास गर्ने भन्नुहोस् त? कुन धर्ममा? कुन धर्म भन्दा कति धर्म छन् र भनेर सोध्ने इच्छा छैन? धर्म कति छन्? संस्कार धर्म अहिले भन्दै आएको नबिर्सिनुहोस् न योगीहरू, यही धर्मको लयलाई बताउँदैछु। संस्कार धर्म के के धर्म अरे? संस्कार धर्मलाई अलिकति फिजार्ने भने चित्त, चैतसिक, रूप। के के हो? चित्त भन्ने मन हो, चैतसिक भन्ने जनाउने मन हो। चित्त भन्ने जान्ने मन, चैतसिक भन्ने जनाउने मन, रूप भन्ने अहिले यो पृथ्वी आप तेज वायुले परिवर्तन हुने रूप। चित्त, चैतसिक, रूप यिनी चाहिँ संस्कार धर्म। निर्वाण धर्म चाहिँ असंस्कार धर्म। निर्वाणमा चित्त पनि छैन, चैतसिक पनि छैन, रूप पनि छैन। चित्त चैतसिक रूपदेखि अलग भइएको निर्वाण। निर्वाण चाहिँ कसैले बनाएर भएको होइन। निर्वाण कसैले बनाएर भएको? चित्त चाहिँ आफै भएको हो कि कसैले बनाइदिएको हो?
आफै पनि होइन, अरूले बनाएको भने कारणले बनेको। चित्त पनि कारणले हो, चैतसिक पनि कारणले हो, रूप पनि कारणले हो। यिनमा कारण छ, त्यो कारण चाहिँ पछि भन्दै जाँदा बुझ्नुहुन्छ र त्यो कारणलाई अहिले भन्न थाल्ने भने यता छोडिन्छ। र हो यो चित्त चैतसिक रूप। अहिले योगीहरूलाई छोटकरीमा त कारणलाई बुझ्ने इच्छा छ भने यही चक्रबाट पनि बुद्ध हुन्छ। अहिले यो विज्ञान चित्त, यो विज्ञान भन्ने चित्त हो। विज्ञान भन्ने के हो? हो यो नाम भन्ने चैतसिक हो। नाम भन्ने हो, यो रूप भन्ने रूप भयो। अहिले यहाँ जान मन लागेको नाम, हिँडेको रूप, खान मन लागेको नाम, खाएको रूप, बस्न मन लागेको नाम, बसेको रूप, उठ्न मन लागेको नाम, उठेको रूप, मन लागे जति नाम, मन लागे मात्रै परिवर्तन हुने रूप हो। यो विज्ञान भनेको चाहिँ चित्त, यो चाहिँ विज्ञान जान्ने स्वभाव चित्त। अहिले यहाँ सलायतन 6 आयतन, इन्द्रिय 6वटा, यसमा रूप इन्द्रिय 5वटा, मनेन्द्रिय एउटा। यता रूप इन्द्रियमा चक्षु प्रसाद रूप, चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद। के हो? होइन चाहिँ रूप इन्द्रिय। र कसै कसैले यो रूप इन्द्रियलाई गएर काय नभनिकन छालालाई गएर भन्छन्। कसैले केलाई भन्छन्? छालालाई। अहिले हालमा पनि सुनिँदै थियो छाला इन्द्रिय अरे। छाला इन्द्रिय हुनाले थाहा पाउँछ। यदि छाला उक्काइदिउँ भित्रको मासुमा गएर घोचौँ थाहा पाउँछ कि पाउन्न? यदि छाला इन्द्रिय हुन्थ्यो भने छाला उक्के बार त यता थाहा नपाउन पर्ने थियो नि। छाला उक्काइदिउँ भित्रको मासुमा थाहा पाउँछ कि पाउन्न? मासु पनि उक्काइदिउँ हड्डीमा थाहा पाउँछ कि पाउन्न? हड्डीमा पनि प्रसाद रूप छ। योगीहरूको दाँत दुख्छ कि दुख्दैन? दाँत छाला हो, दुख्छ कि दुख्दैन? काय भन्ने बित्तिकै यो रूप काय, यो सम्पूर्ण समूह कायलाई लिनुपर्छ। यसमा काय नभएको के हो भन्दा कपाल काय होइन। कपाललाई काट्नुहोस् त दुख्छ? कपालमा प्रसाद रूप हुन्न, नङको टुप्पामा प्रसाद रूप हुन्न, काट्नुहोस् केही पनि हुन्न। र अनि घाउ भएर त्यसमा चाहिँ पाप्रो भएर चाहिँ घाउ भएर त्यसमा त्यो पानी पिप भएर पाकेर के भएर पाप्रो लागेको छ भने त्यहाँ माथि पनि प्रसाद हुन्न। त्यो पाप्रोलाई यसो चिमोटी हेर्नुहोस् त दुख्छ? त्यसमा प्रसाद बिग्रिसकेको छ। अरू सम्पूर्ण यसमा प्रसाद हुन्छ। त्यही भएर कसैले चाहिँ त्वक अरे छालालाई मात्रै इन्द्रिय लिन्छन्। छालालाई इन्द्रिय लिने व्यक्ति छाला उक्काइदिने बित्तिकै काय इन्द्रिय सकिए जतिकै हुन्छ। बुझेन भने त्यस्तो हुन्छ। अहिले काय इन्द्रिय के हो? काय प्रसाद भनेपछि यो यहाँ यो काय, छाला, मासु, हड्डी, नसा सम्पूर्णलाई लिनु। अनि मनेन्द्रिय, मनायतन, मना आयतन। अहिले 6 आयतनमा आँखा, कान, नाक, जिब्रो, शरीर, रूप आयतन 5वटा, मनायतन गर्दा यहाँ मन पनि छ, रूप पनि छ, यसमा नाम रूप। फस्स भन्ने छोइने पनि हो चैतसिक स्वभाव हो। यो संस्कार चैतसिक हो। के हो? वेदना दुःखलाई अनुभूति गर्ने, सुखलाई अनुभूति गर्ने, उपेक्षालाई अनुभूति गर्ने पनि वेदना पनि चैतसिक हो। अनुभूति चैतसिक के भनिन्छ? अहिले यहाँ नाम या संज्ञा चैतसिक, फस्स संस्कार चैतसिक, वेदना अनुभूति चैतसिक। यता विज्ञान चित्त, चित्त चैतसिक रूप, यो चाहिँ संस्कार। के हो? योगीहरू चित्त चैतसिक रूप संस्कार धर्म, अनि एउटा निर्वाण चाहिँ असंस्कार धर्म। निर्वाण चाहिँ हो। यो संस्कार धर्म कहाँबाट आएको भन्दा अतीतको संखार। कहाँबाट हो? हो यो संखार कहाँबाट आएको भन्दा अरू कसैले बनाएको हो, आफसे भएको हो, कारणले भएको कार्य हो। यो कारणले यहाँ कार्य भयो, अब यो कारणले फेरि यता कार्य हुन्छ। यो चाहिँ कारण कार्य धर्म हो। कारण कार्य धर्म हो। कारणले बनिएको धर्म जति सबैलाई संस्कार धर्म, कारण बिनाको धर्म चाहिँ असंस्कार धर्म। निर्वाण चाहिँ कसैले बनाए, निर्वाण अनित्य हो कि नित्य हो? निर्वाण दुःख हो कि सुख हो? निर्वाण आत्मा हो कि अनात्मा हो? निर्वाण आत्मा हो कि अनात्मा हो? अनात्मा हो। के हो?
निर्वाण के हो? सब्बे धम्मा अनत्ताति यदा पन्याय पश्यति। योगीहरू नडराइकन भन्नुहोस्, तमहरूले उच्चारण गरिराख्नेमा छ। सब्बे धम्मा अनत्ताति यदा पन्याय पश्यति अथ निबिन्दति दुःखे एस मग्गो विशुद्धिया। सब्बे सम्पूर्ण चित्त चेतसिक रूप निर्वाण धम्म यिनी परमार्थ धर्म जति सबै अनात्मा, अनात्मा हुने यिनी धर्म चाहिँ कसैको अधीनमा छैन। हो यो चित्त पनि कसैको अधीनमा छैन, चैतसिक पनि कसैको अधीनमा छैन, रूप पनि कसैको अधीनमा छैन, यिनी पनि कसैको अधीनमा छैन, निर्वाण पनि कसैको अधीनमा। यदि अधीनमा हुँदो हो त भगवानले सबैलाई बाँडिदिनुहुन्छ ला निर्वाण भन्दै। अहिले बाँड्दैन हुन्छ? भगवान बुद्धको अधीनमा छ कि छैन? निर्वाण कसैको अधीनमा? भगवानको अधीनमा यदि हुन्थ्यो भने भगवानले यो बाटो देखाइराख्नु पर्ने थिएन, सबैलाई निर्वाण दिनुहुन्थ्यो, सबैलाई निर्वाण मिल्थ्यो, पास हुन्थ्यो। अहिले भगवानले दिएर हुने कुरा हो। त्यसो भगवानले दिएर हुन्न भनेदेखि भगवान मलाई निर्वाण दिनुहोस् भनेर मागाइ चाहिँ त्यो मागाइ सही हो कि गल्ती भयो? किन भगवानले ल लैजाऊ भनेर दिएर हुने कुरा पनि होइन, भगवानले तथास्तु भनेर मिल्ने कुरा पनि होइन। निर्वाण कसैको अधीनमा छैन। हो यो चित्त चैतसिक रूप भगवानको अधीनमा छ, यिनी पनि कसैको अधीनमा छैन। अहिले दिन प्रतिदिन बुढो हुँदै जाने स्वभाव कसैको अधीनमा? कसैको अधीनमा छैन। दिन प्रतिदिन बुढो भइरहेको छ। अहिले यो फुल्ने कपाल कसैको अधीनमा छैन, नफुल भनेर हुकुम चलाउन सकिँदैन। झर्ने दाँतलाई आफूले रोक्न सकिँदैन, मर्ने शरीरलाई आफूले रोक्न सकिँदैन, कसैको अधीनमा छैन। यो मन पनि अधीनमा छैन, रूप पनि अधीनमा छैन। योगीहरू मन अधीनमा छ। अहिले अब ध्यान बस्दाखेरि मन कतिको जाने रहेछ भने त योगीहरूलाई थाहा भइसक्यो। अधीनमा भएदेखि एकछिन यहाँ बस भनेर राख्न हुन्थ्यो, अधीनमा छ। अहिले यहाँ रातो देखेको मन भयो कि भएन? आँखामा रातो देखेको मन उत्पत्ति भयो। अब त्यो मनलाई एकैछिन अडाउने जस्तो बल गरेर एक सेकेन्ड अडाउन सकिन्छ। अघि देखेको रूपलाई पनि एकछिन अडाउन सकिन्छ। त्यही भएर कसैको अधीनमा छैन धर्म। कसैको अधीनमा नभएको धर्म आफ्नो प्यावा हुन्छ। मेरो धर्म भनेर आफ्नो प्यावा हुन्छ। योगीहरू तमहरूको धर्म प्यावा बनाउने कुन चाहिँ छ? हो यो अहिले यो रूपलाई आफ्नो प्यावा बनाएर हुन्छ त? साना बालककोलाई मेरो रूप भन्यो भने अहिले त्यो रूप छ। त्यतिखेरको मेरो हो भने अहिले त्यही रूप फेरि खडा गर्न सकिन्छ, त्यही मन पनि खडा गर्न सकिन्छ। अहिले योगीहरू यो क्लेशबाट झट्टै मुक्ति भइहाल्न पा भन्ने भएको छ कि छैन? यिनी क्लेशलाई चाहिँ हटाइहाल्न पा भन्ने भएको छ कि छैन? आफ्नो अधीनमा छ। यदि आफ्नो अधीनमा छ भने त अबदेखि चाहिँ खबरदार यहाँ यो मनमा चाहिँ कहिले आउला भनेर चाहिँ खेदाउन हुन्थ्यो। त्यसरी पनि हुन्छ। सबै धम्म अनत्ताति, सम्पूर्ण धर्म अनात्मा, कसैको अधीनमा छैन, कसैको अधीनमा। धर्म भन्ने कुरा अहिले संस्कार धर्म, असंस्कार धर्म, संस्कार धर्म, असंस्कार धर्म हो। यो धर्ममा विश्वास हुनुपर्छ। हो यो धर्मलाई राम्रो गरी जानेको हुनुपर्छ। यदि धर्मलाई जानिएन भनेदेखि मेरो धर्म र तेरो धर्मले झगडा भइरहेको छ संसारमा। मेरो धर्म र तेरो धर्म, मेरो धर्म कुन चाहिँ हो? हो यो रूप धर्म न आफ्नो अधीनमा छ, न यो रूप अधीनमा छ, न यिनी मन अधीनमा छ, न निर्वाण अधीनमा छ। धर्म त यही मन रूप निर्वाण, चित्त चैतसिक रूप निर्वाण, त्यति नै हो धर्म। अब चित्त चैतसिक रूप निर्वाण कसैको अधीनमा? अधीनमा छैन। अहिले यो चित्त चैतसिक रूप निर्वाण यसलाई गएर बुद्ध धर्म भनेर हुन्छ। हो यो रूप बुद्ध धर्म हो, हो यो मन बुद्ध धर्म हो, निर्वाण बुद्ध धर्म हो। त्यसो भए हिन्दू धर्म हो त? क्रिस्चियन धर्म, इस्लाम धर्म हो त? धर्म कुनै सम्प्रदायको प्यावा हुन्छ? हो यो कुरालाई बुझ्नु होला।
यसलाई नबुझ्नाले झगडा भइरहेको छ। धर्म कुनै सम्प्रदायको प्यावा छैन। हाम्रो धर्म केलाई भन्ने, के चाहिँ छ? हामी भन्ने म भन्ने पनि कहाँ छ र? यसलाई नबुझ्दाखेरि समस्या भइरहेछ। योगीहरू यो चाहिँ बुझ्न अति आवश्यक भएको कुरा चाहिँ यो ठाउँमा हो। यो ठाउँमा योगीहरूले छर्लङ्ग बुझ्नुभयो भनेदेखि योगीहरूले बाटो भेटाउनुहुन्छ। यो ठाउँमा बुझ्नु भएन भने बाटो भेटाउन गाह्रो छ। किन धर्म भन्ने कहाँ छ कहाँ, यत्तिकै हाम्रो र तेरो, तेरो र मेरो, हेर्नुहोस् त, अनि त्यहाँ माथिबाट झगडा। धर्म छ एकातिर, कहाँ छ कहाँ आफूलाई थाहा नै छैन, धर्मको नामबाट झगडा, धर्मको नामबाट। योगीहरू धर्म कहाँ छ? अर्को जन्म बनाउने धर्म भने कहाँ छ? अर्को जन्म बनाउने धर्म पनि शरीरमा छ। हो, यो समुदय सत्य। अहिले यो जन्म बनाउने समुदय सत्य, अर्को जन्म बनाउने यहाँ समुदय सत्य, अर्को जन्म बनाउने यही लोभ हो, उपादान हो, कर्म हो। यिनै क्लेश कर्म धर्म, यो क्लेश कर्म, यहाँ उठेको लोभ दोष मोह यिनी क्लेश छन् कि छैनन्? हो, यो क्लेश, क्लेशको आधारबाट भएको कर्म, यिनी अर्को जन्म बनाउने धर्म पनि यही छ। अहिले यहाँ मिलेको यो दुःख सत्य धर्म पनि यही छ। अर्को जन्म बनाउने कारण धर्म पनि यही छ। भने यहाँ छ धर्म भने मुक्ति हुनु छ भनेदेखि अहिले अर्को जन्म बनाउने कारण यहाँ छ, त्यो कारण नमेटाइकन मुक्ति भइन्छ त? अनि यही शरीरमा भएको कारणलाई मेटाउनु पर्दाखेरि बाहिर जाने कि यही शरीरमा जाने? बाहिर जाने कि यही शरीरमा जाने? कुनै भगवानसँग चाहिँ मुक्ति मागेर मिल्ने हो कि आफूले हटाउने हो यहाँबाट? बुझ्नु होला, धर्म सबैमा शरीरमा छ, बाहिर छैन। धर्म कहाँ छ? शरीरमा छ। भगवानले ज्ञान पाउने बित्तिकै जब ज्ञान प्राप्त गर्नुभयो, सर्वयुक्त ज्ञान भयो। सर्वयुक्त ज्ञान भएर त्यो ज्ञानको प्रीतिले गर्दाखेरि 49 दिनसम्म त भगवान धर्म प्रीतिले नै बस्नुभयो, केही नखाइकन, केही नखाइकन प्रीति आहारमा बस्नुभयो। के आहारमा? हुन त सबै सत्ता आहार ठितिका भन्ने छ, सबै सत्ता आहार ठितिका, सम्पूर्ण प्राणी आहारले बाँचेका छन्। यसमा आहार चाहिँ एउटा कबलिकार आहार, एउटा अरूप आहार। पठान पालीमा कबलिकार आहार बन्छ, एउटा अरूप आहार बन्छ। कबलिकार आहार भनेको चबाउने, चाट्ने, चुस्ने, पिउने, यिनी चार प्रकारका। चबाएर खाने आहार, चाटेर खाने आहार, चुसेर खाने आहार, पिएर खाने आहार। या तपाईँ हामीले खाइराख्ने आहार कबलिकार आहार। देवलोकको आहार कबलिकार आहार। ब्रह्मलोकको आहार चाहिँ तपाईँ हामीले जस्तो खाने आहार होइन। देवलोकको चाहिँ प्रीति आहार, यो चित्तको आहार। के आहार हो? चित्त, ब्रह्मलोकको चित्तको आहार, प्रीति, आफूमा जो समाधिले ध्यान सिद्धिले प्राप्त भएको प्रीतिको आहारले बस्नुहुन्छ। जब सम्मा सम्बुद्ध भगवान हुने दिन जो लिएको भोजनमा सुजाताले दान गरिएको खिरमा, अहिले अब धेरैको देखाइमा चाहिँ सुजाताले दान गरेको खिर, तर भगवानले खाँदाखेरि सुजाताले दान गरेको खिर मात्रै होइन हो। भगवानले लिँदाखेरि सुजाताले दान गरेको खिर मात्रै होइन, 10,000 चक्रवालका देवताहरूले देव आहार हालिदिएका थिए अरे। उनीहरूले आज भगवान हुनुहुन्छ भन्ने देवताले पहिले थाहा पाइसके। हो त आफ्नो आहार, जो आहारले भएको तागतले उहाँले ध्यान गर्नुहुन्छ। भनेपछि आफ्नो आहार पनि भगवानलाई सर्वयुक्त ज्ञान प्राप्त गर्नमा मेरो आहारको पनि सहयोग होस्, त्यस्तो नि त दान गर्नेले। त्यही भएर यहाँ शिविरमा, ध्यान शिविरमा दान गर्ने व्यक्तिहरूले पनि अहिले योगीहरूलाई, यहाँ भिक्षु सङ्घहरूलाई दान गर्नुभएको छ कि छैन? दान गर्नुभएको छ। अहिले त्यो दान गरेको आहार खाँदाखेरि तपाईँ हामीलाई तागत त्यसले भइरहेको छ। दिनभरि नखानुहोस् त तागत हुन्छ। बिहानदेखि बेलुकासम्म अर्का दिनसम्म नखाइकन बस्नुहोस् त, अर्का दिन ध्यान बस्न पनि तागत हुने, सिँढी चढ्दा पनि हुइयो बनाउन थाल्छ। अनि त्यो भोक लागेको बेला समाधि हुन्छ? किन समाधिलाई तागत हुने केही चिजै भएन। त्यो दान गरिएको भोजन चाहिँ त्यो भोजन आफूले लिइन्छ, तर त्यो भोजनबाट प्राप्त भएको शक्ति गएर रूपलाई गएर, आहार रूपलाई गएर पुरा तागत भरिदिएको हुन्छ। हो त्यो आहार रूपको तागतले अहिले तपाईँ हामीले शील पालन गरिन्छ, आहार रूपको तागतले समाधि लिइन्छ, त्यो आहार रूपबाट मिलेको तागतले विपश्यनाहरू गरिन्छ। हाम्रो आचरण चाहिँ त्यो तागत यो आचरणमा आइरहेको छ, बुझ्नुभयो नि? अहिले त्यो आहारको तागतले हामीलाई यहाँ आचरणमा शील समाधि प्रज्ञा तेज हुनलाई उपकार गरिरहेको छ। हो, यो शील समाधि प्रज्ञा भनेको के हो भन्दा निर्वाण जाने बाटो, क्लेश निभाउनलाई निभाउने हतियारहरू शील समाधि प्रज्ञा। निर्वाण जाने मार्गलाई तागत दिने भएको आहार, निर्वाण जाने मार्गलाई तागत दिने भएको आहार हुँदाखेरि त्यो आहार अति उत्तम आहार हो, बुझ्नुभयो नि? त्यो आहार खाएर कुनै नाचगान गर्न, क्लेश बढाउन, तृष्णा बढाउन हो त? पिकनिकको तृष्णा बढाउन होइन। अहिले साँच्चै शील समाधि प्रज्ञामा तागत दिने आहार भइदियो। देवताहरूले पनि भगवानको सर्वयुक्त ज्ञानमा ज्ञान प्राप्त गर्नमा मेरो आहारको पनि तागत मिलोस् भनेर 10,000 चक्रवालका देवताहरूले देव आहार मिसाइरहेका थिए। देव आहार चाहिँ अडिलो हुन्छ, झट्टै पच्दैन, अपच भएर बिगार्ने पनि हुँदैन। जब भगवानले त्यो आहार लिएर त्यसै रात नै ज्ञान पाउनुहुन्छ। ज्ञान पाएर 49 दिनसम्म त भगवानले आफूले प्राप्त गरेको ज्ञानलाई मनन गर्दै बस्नुभयो। अनि 49 दिन पछिबाट भगवानले प्राणीहरूलाई हेर्नुभयो। मैले भेटाएको धर्म, मैले पाएको धर्म, मलाई मिलेको धर्म बहुतै मसिनो छ, बहुतै सूक्ष्म छ, बहुत गहिरो छ, सूक्ष्म छ, गहिरो छ। हो, यो गहिरो धर्म यी मनुष्यहरूले बुझ्छन् कि बुझ्दैनन् हेर्नुभयो। धर्म बहुत सूक्ष्म छ। साँच्चै धर्ममा पुग्दाखेरि त यो शरीरै हराउँछ। अहिले पो मान्छे म मेरो फल्नु फल्ने सत्व प्राणी भनिन्छ नि त, मनुष्य देवता ब्रह्मा पशु प्राणी भनिन्छ। साँच्चै धर्ममा पुग्दाखेरि त म पनि छैन, मेरो पनि छैन, मान्छे पनि छैन, पशु पनि, देवता पनि, ब्रह्मा पनि छैन, रित्यो। धर्ममा पुग्दाखेरि यो पनि छैन, ऊ पनि छैन। के चाहिँ छ त भन्दा रूप छ, मन छ, संस्कार धर्म चित्त चैतसिक रूप छ, चित्त चैतसिक रूप छ। अब त्यो चैतसिकलाई हेर्दा पनि मान्छे होइन, देवता पनि, चित्तलाई हेरौँ त चित्त पनि मान्छे त होइन, मान्छे देवता पशु भनेर हुँदैन। रूप पनि मान्छे देवता पशु भनेर हुँदैन, ऊ त पृथ्वी आप तेज वायु हो। साँच्चै धर्ममा पुग्दाखेरि चाहिँ संसारै शून्य भएर जान्छ। हो, त्यो शून्यले वैराग्यलाई तागत दिन्छ, वैराग्यले निर्वाणलाई उपकार गर्छ। र हो त्यो सूक्ष्म धर्म छ, मनुष्यहरूको खोजी छ बाहिर, धर्म छ शरीरमा, खोजी गर्छन् बाहिर। र बाहिर खोजी छ, बाहिर मान्नेतिर छन्, कसैले उपकार गरिदिन्छन् कि कसैले मुक्ति दिलाइदिन्छन् कि भनेर बाहिरी आसमा छन्। धर्म छ शरीरमा। अब यो शरीरको यो सूक्ष्म धर्मलाई बताएर यिनीहरूले बुझ्लान् कि लौकिक व्यवहारमा डुबेका व्यक्ति पनि छोराछोरी धन सम्पत्ति परिवार भनेर चुर्लुम्मै डुबेका छन्। आज यति गरा, भोलि यति गराउँछु, आइसाल यति, परेसाल यति यति गराउँछु भन्दा भन्दै अनि कपाल फुल्ने, दाँत झर्ने, मर्ने अवस्थामा पुग्छन्। त्यसैमै रमाएका छन्। कोही त्यागी हुने व्यक्ति पनि सबै बाटो गल्ती गरेर आचरण गरिरहेका छन्। आफू आफूलाई कष्ट दिएर, कसैले पञ्चाग्नि तापेर, वरिपरि अग्नि, पञ्चाग्नि, माथिका अग्नि, घामका अग्नि, सम्पूर्ण पञ्चाग्नि तापेर, कोही पानीमा घाँटी घाँटी डुबेर, अनेक प्रकारको शरीरलाई कष्ट दिएर, कोही अन्न त्याग भएर फलफुल मात्रै खाएर, कोही पानीको भरमा भनेर बाहिर पनि आफू आफूलाई कष्ट दिएर आचरण गर्ने छन्। मार्ग यता छ एकातिर, खोजी एकातिर। यी मान्छेलाई, यी मनुष्यलाई यो अति सूक्ष्म भएको धर्म देशना गरेर होला, एकपाल त देशना गर्छु भन्ने मन घटेर गयो भगवानको। देशना गर्ने गर्छु, अब मैले धर्म उपदेश गर्छु भन्ने मन घटेर गयो। पछि फेरि सहमवती ब्रह्माजी आएर प्रार्थना गर्छन्, देशेतु भन्ते भगवा धम्मम देशेतु भन्ते भगवा धम्मम, चार आर्य सत्य धर्मलाई देशेतु, देशना गर्न प्रकाशेतु, प्रकाश गराइदिनुहोस्। लोके लोकमा अरे क्लेश धेरै भएका व्यक्ति पनि छन्, क्लेश कमजोर भएका व्यक्ति पनि छन्, ज्ञानी व्यक्ति पनि छन्, मूर्ख व्यक्ति पनि छन्। हजुरको यो मसिनो धर्म क्लेश कम्ती भएका र ज्ञानी व्यक्तिले सुन्ने बित्तिकै बुझ्छन् भगवान देशेतु धर्म देशेतु भगवान धर्म देशना गर्नुहोस्। ब्रह्माजी आएर माग गर्छन्। संसारमा ज्ञानी व्यक्ति पनि छन्, मूर्ख व्यक्ति पनि छन्। ज्ञानी व्यक्तिले यो धर्म सुन्ने बित्तिकै के गर्छन् अरे? मूर्ख व्यक्तिले बुझ्दैनन्। त्यसो त बुझ्ने व्यक्ति धेरै छन्, भगवान उपदेश गर्नुहोस्। अनि बल्ल भगवानले मैले कसलाई उपदेश गर्ने? अनि बल्ल हेर्नुभयो, पहिला आलरलाई हेर्नुभयो, आल ऋषि, यता कालम वंशमा भएका आल ऋषि, यता उदक रामपुत्र, अनि देविल, काल देविल, यिनी नभएपछि अनि बल्ल पञ्चवर्गीलाई गएर देशना गर्नको। यिनीहरू चाहिँ पहिले नै मरिसकेका थिए। र धर्म मसिनो छ, बुझ्ने व्यक्तिले त धर्म सुन्ने बित्तिकै कसो हो? योगीहरू बुझ्ने भित्र हुनुहुन्छ कि नबुझ्ने भित्र? त्यसो ब्रह्माजीले भनेकामा योगीहरू पनि बुझ्ने व्यक्तिले बुझ्छन्, नबुझ्ने व्यक्तिले चाहिँ नबुझ्ने व्यक्तिले बुझ्दैनन्। कति व्यक्तिले जति भन्दा पनि बुझ्दैनन्, कति भन्दा पनि नबुझ्ने पनि छन् कि छैनन्? अलिकतिमै बुझ्ने व्यक्ति पनि छन्। त्यसो त धर्म अलिकति सुनेर धेरै मनन गर्नुपर्छ। धर्म अलिकति सुनेर धेरै। आज चाहिँ योगीहरू निचोट हेर्नुहोस् कि संस्कार धर्म, असंस्कार धर्म हो। यो संस्कार धर्म असंस्कार धर्म भन्नेलाई बुझ्ने बित्तिकै हिन्दू धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म, बुद्ध धर्म भन्ने हरायो। संस्कार धर्म, असंस्कार धर्म कहाँ छ? संस्कार धर्म यही शरीरमा। असंस्कार धर्म कहाँ खोज्ने? यही शरीरमै खोज्ने। कहाँ खोज्ने हो? त्यसो शरीरमै खोज्ने, शरीरलाई नै जान्ने, शरीरलाई नै मान्ने, यसैमा आचरण गर्ने। यहाँ भएको क्लेशलाई यहीँ भएको ज्ञानले काट्ने। यहाँ मनमा भएका यिनी क्लेशलाई, लोभ, दोष, मोह इत्यादि यिनी क्लेशहरूलाई यही ज्ञान खडा गरेर त्यही ज्ञानले यही निभाउने। बाहिर हो, बाहिर हो। हो, यसलाई योगीहरूले छर्लङ्ग बुझ्नुभयो भने निर्वाणको बाटो लाग्यो। बुझ्दैन भने अविद्या पचया, बुझ्यो भने ज्ञानले कुन बाटो लाग्यो? योगीहरू कुन बाटो लागिसक्नुभयो? र आज चाहिँ समय पुरा भएकोले गर्दा आलोवक चाहिँ अझै 2-3 दिन त लाग्छ कि जस्तो छ आलोवक सक्नलाई। र अलि लामो छ, अरू प्रश्नोत्तर पनि धेरै छन् र भोलि भोलि फेरि अरू अरू प्रश्नोत्तरलाई लिएर जाउँला। समय पुरा भएकोले आजलाई चाहिँ यहीँ नै समाप्त गर्दछु। सेवनको समय भएको हुनाले आजको दिवा भोजन औषधि दान गर्ने सबै योगीहरूको श्रद्धाबाट र अहिले त्यो प्रति।